ल है साथीहरू, आज चाहिँ म यो पिच बाटो हुँदै एकदम गाउँमा जाँदैछु। बाटो एकदमै कुनै ठाउँ सजिलो छ भनेपछि कुनै ठाउँमा अप्ठ्यारो पनि छ। अहिले म पिच बाटो हुँदै गइराखेको छु। अब एकछिनपछि हेर्नुहोला गाउँको बाटो कस्तो अप्ठ्यारो हुन्छ भन्ने कुरा है। अब ट्राईमा अटो चलाउने भन्ने पनि यति सजिलो छैन है। अब राम्रो ठाउँमा भएको ठाउँमा त मान्छे हिँड्दै हिँड्दैनन् होइन। अब यस्तै अब ढुङ्गा भएको कच्ची बाटोमा गाउँमै हो हिँड्ने भनेको होइन। अब यस्तै पिच बाटोमा लग्यो भने झन् अब यति कमाइ नै हुँदैन होइन। अब म यहीँ अगाडिबाट अब चाहिँ गाउँतर्फ लाग्छु। अब मैले हाइवे छोडिसकेँ। अब ल हेर्नुहोस् त गाउँमा यस्तो कच्ची बाटो है, यसरी जाने हो है। अब पैसो भनेको अब कहिले हुन्छ कहिले हुँदैन। अब यहाँले चाहिँ मैले पछि प्यासेन्जर राखेको छु, यतिकैमा जाँदैछु म है। रेकर्ड गर्न पनि एकदमै गाह्रो भइराखेको छ। अहिले म यो बाटोमा कच्ची बाटो छ, तर यस्तो बाटोमा हिँड्यो भने चाहिँ कमाइ चाहिँ एकदमै राम्रो हुन्छ होइन। इभन अब यसमा खर्च पनि बढी आउँछ। अब पहाडतिर कसरी चलाउनुहुन्छ साथीहरूले उकालो बाटोमा होइन। अब यसमा चाहिँ त्यस्तो नभए पनि अब एकदम रमाइलो छ यस्तो बाटोमा हिँड्न लागि। अगाडि मान्छे हिँडिराख्नु भएको छ, उहाँ जाने हो क्या हो, जानु हुँदैन होला, जाने भए हात दिइहाल्नुहुन्थ्यो। अगाडि एउटा अटो गइराखेको छ, रोकिएको छ। यो मभन्दा हल्का अगाडि आएको अटो। हामी पनि नम्बर सिस्टममा चल्छौँ होइन। तपाईँहरू पनि यस्तै गाउँमा तेल अलिक कम खाए मेरो अटो पैसा कमाउनु पर्यो। तपाईँ यो भिडियो पुरा हेर्नुहोला, गाउँमा कस्तो कस्तो बाटोतिर हिँड्नुपर्छ भन्ने बारेमा सबै थाहा हुन्छ होइन। यसरी हिँडिराखेको छु म। मैले चाहिँ यसमा आएको साउन्ड अलिक सानो गरिदिएको छु होइन, बढी हल्ला गर्छ, च्याकेर च्याक च्याक गर्छ। यसरी निद्रा आयो बाटो खच्ची भएर। अब यहाँबाट एकदमै खतरा डेन्जर बाटो छ है अगाडिबाट। यहाँसम्म हल्का सजिलो थियो होइन, अब यहाँ अगाडिबाट झनै खराब बाटो छ होइन। गइराखेको छु, तपाईँहरू पनि यसरी चलाउनु होला। तपाईँको गाउँठाउँमा बाटो कस्तो छ, यस्तो पिच भएको छ कि नै होइन। यसरी जाँदा विशेष ख्याल गर्नुहोला बाटोमा सबै चिजको। अब म बिच बाटोमा आइसकेको छु। अझै म यहाँबाट कम्तीमा पनि 3-4 किलोमिटर अगाडि जाने हो। ऊ त्यो बारी डाँडा छ नि, त्यो डाँडा काटेर यस्तै डाँडा अरू 3वटा काट्नुपर्छ मैले। यहाँ कच्ची बाटोमा यसरी मैले अहिले लोड कम छ मेरोमा, 3जना मात्र हुनुहुन्छ। गइराखेको छु म अहिले। गाउँको बाटो यस्तै हो साथीहरू, गाउँको बाटो हो, गाउँको बाटो। अब गाना बजायो भनेपछि यसमा फेरि कपिराइट आइहाल्छ होइन भने गाना फुल्ली बजाएर हिँड्छु म अरू बेला। फेरि यस्तो उकालो छ कि कस्तो झ्याउ लाग्ने भनेपछि दुई गियरमा पनि ढौडौ तान्छ क्या। यसमा हामीहरू 6जना 7जना हालेर हिँड्छौँ होइन। कस्तो यो देखाइमा क्यामेरामा यस्तो नआए पनि बाटो लास्टै झम्मर भइसकेको छ क्या। यसरी जाने हो अगाडि। यहाँबाट माथि डाँडासम्म पुरा उकालो छ कि बाटो। अब मैले यो उकालो क्रस गरिसक्न लाग्छु। तल हेर्नुहोस् त छाँगा यसरी मा हिँड्नुपर्छ है। यहाँबाट तल गयो भने त मान्छे पनि चिनिँदैन होला हौ, लास पनि। साथीहरू आजको भिडियो यति नै। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मैले यस्तो खालको भिडियो ल्याइरहेको छु है।